धेरै नयाँ किसानहरूले सोध्ने गर्नुभएको छ, म नयाँ किसान हो, अब मौरी पालन क्षेत्रमा म के गर्न चाहन्छु, मलाई केही उपाय दिनु र सामग्रीहरू के के आवश्यक पर्छ भन्ने विषयमा धेरै जसो हामीलाई सोधिराख्नुहुन्छ। नमस्कार दर्शकवृन्दहरू, आज हामीले केही फरक विषयवस्तु नयाँ किसानलाई चाहिँ कसरी चाहिँ मौरी पालन क्षेत्रमा आउँदै गर्दाखेरि चाहिँ के के सामग्री आवश्यक पर्छ र उहाँहरू चाहिँ मौरी पालन क्षेत्रमा के कसरी सामग्रीहरू खरिद गर्नुभयो भने अगाडि बढ्न सक्नुहुन्छ भन्ने विषयमा लिएर चाहिँ पुरै एउटा कम्प्लिट जानकारी सँगसँगै हामीले तपाईँहरूलाई यो यो सामग्रीहरू खरिद गर्नुभयो भने चाहिँ अहिलेको लागि नयाँ किसानलाई चाहिँ कम्तीमा पनि उहाँहरू व्यावसायिक रूपले अगाडि बढ्नलाई चाहिँ पूर्ण मद्दत गर्छ भन्ने सम्मको भिडियो तपाईँमाझ लिएर आएका छौँ। मौरी पालन क्षेत्रमा अगाडि बढ्दै गर्दाखेरि सुरुमा त तपाईँहरूसँग मौरी हुनु नै पर्छ। तपाईँले कम्तीमा पनि हामीले त अब व्यावसायिक रूपले अगाडि बढ्नुहुन्छ भने कम्तीमा पनि 5 घरबाट सुरु गर्नु भनेर भन्न त भन्छौँ, तर वास्तविक रूपमा हामी अगाडि बढ्नको लागि कम्तीमा पनि 2 घरबाट चाहिँ सुरु गर्नै पर्छ। किन 2 घरबाट गर्नुपर्छ भने यदि एउटा गोलामा कुनै पनि समस्या आयो अथवा तपाईँको रोग लाग्ने, बितपाते हुने जस्ता कुनै पनि खालका समस्या आयो भने तपाईँहरूले त्यो अर्को घरबाट सेटलमेन्ट गर्न सक्नुहुन्छ। अथवा दुईवटा घार भयो भने एउटा घरमा एक्सेस रूपमा रानी एकदम राम्रो छ, उसले बच्चा वृद्धि कन्टिन्युसली गरिरहेको छ भने त्यो घरलाई फोडेर अर्को घार अथवा अरू घरमा सिफ्ट गरेर चाहिँ त्यहाँ विभिन्न खालका समस्यालाई विभिन्न खालका उपायहरूबाट हामीले सल्भ गर्न सक्ने भएको बेला कम्तीमा पनि दुईवटा चाहिँ घार तपाईँहरूले सुरुको बेला किन्दै हुनुहुन्छ भने दुईवटा घार किन्नुहोस् भनेर भन्छौँ। र सँगसँगै घार किन्दाखेरि तपाईँले एउटा स्ट्यान्ड चाहिँ किन्नुपर्छ। स्ट्यान्ड किन किन्नुपर्छ भने मौरीको घारलाई चाहिँ एउटा निश्चित हाइटमा चाहिँ राखेर हामीले पालन गऱ्यौँ भने त्यसलाई अझ राम्रो रूपमा अगाडि बढ्न सकिन्छ। जस्तै बर्खाको बेलामा हामीले यो स्ट्यान्डमा राखेर कमिलाहरूबाट बचाउने तरिका हुन्छन्देखि ल्याएर विविध अरू जानकारी अथवा विविध अरू उपायहरूबाट त्यो स्ट्यान्डले राख्ने अथवा त्यसले मद्दत गर्ने भएको हुनाले कम्तीमा पनि दुईवटा घार, मौरीका घारहरू र जतिवटा घारहरू तपाईँले खरिद गर्नुहुन्छ त्यही अनुसारको स्ट्यान्ड पनि सँगसँगै तपाईँहरूले खरिद गर्नुपर्छ। मौरी पाल्दै गर्ने क्रममा चाहिँ हामीले कतिपय कुराहरूमा पनि सतर्कता अपनाउनु पर्छ। जस्तै मौरीले टोक्न सक्छ कि भनेर आफ्नो सेन्सिटिभ एरियालाई कभर गर्नेदेखि ल्याएर सम्पूर्ण अरू कुराहरू सामग्रीहरू पनि आवश्यक पर्छ। र सुरुमा चाहिँ हामीले मौरी घार किन्छौँ, मौरीसहितको घारहरू, दोस्रोमा स्ट्यान्ड किन्छौँ भने तेस्रोमा तपाईँले कम्तीमा पनि एउटा टोपी चाहिँ तपाईँले खरिद गर्नुपर्छ। त्यो टोपीले के गर्छ भने तपाईँको फेसको एरिया वरिपरि त्यसले प्रोटेक्ट गरेर राख्छ। जस्तै तपाईँको नाक, मुख, कान भएको एरिया भनेको एकदम सेन्सिटिभ एरिया हो। यो एरियामा मौरीले टोक्यो भने चाहिँ तपाईँको एकदम बढी स्वेलिङ हुने अथवा तपाईँलाई असहज हुने र त्यो फुल्लिने जस्ताहरू देख्यो भने दुख्नेदेखि ल्याएर सम्पूर्ण खालकाहरू त्यो तपाईँको साइड इफेक्टहरू, त्यसले कतिपय मान्छेलाई त मौरीले टोक्यो भने पनि साइड इफेक्ट देखाउने, एलर्जी हुने जस्ता समस्याहरू पनि हुन्छन्। त्यो भएको हुनाले सुरुमा चाहिँ तपाईँले आफ्नो यो हेडको एरियालाई चाहिँ प्रोटेक्ट गर्नको लागि भनेर तपाईँहरूलाई हामीले टोपी चाहिँ अनिवार्य रूपमा चाहिँ खरिद गर्नु भनेर रेकमेन्ड गर्छौँ। टोपी सँगसँगै हामीले चौथो नम्बरमा चाहिँ तपाईँहरूलाई पन्जाको पनि रेकमेन्ड गर्छौँ। किनभने हामीले यो मौरी हेर्ने क्रममा चाहिँ जुन फ्रेमबाट उठाउनेदेखि ल्याएर हाम्रो सिधै डाइरेक्ट कन्ट्याक्ट हुने भनेको हाम्रो हातका औँलाहरूमा सिधै डाइरेक्ट कन्ट्याक्ट हुन्छ र यो एरियाहरूमा पनि एकदम सेन्सिटिभ हुन्छ। जस्तै यतानिर अगाडि टुप्पोमा टोकिदियो भने, यहाँ नसाको एरियामा टोक्यो भने एकदमै बढी मात्रामा दुख्ने, सँगसँगै फ्रेम उठाउँदा फेरि हाम्रो हातमा खोटो लाग्ने, हात कालो हुने, फोहोरो हुने जस्तो समस्या पनि एकातिर छ भने मौरीले टोक्छ भन्ने खालको समस्या अर्कोतिर पनि भएको हुनाले तपाईँले यो पन्जा पनि मौरीसँग अथवा यो नयाँ किसान हुनुहुन्छ भने यो इक्विपमेन्ट पनि, सामग्रीहरू पनि तपाईँले खरिद गर्नुभयो भने तपाईँको हातको प्रोटेक्सन पनि हुनुभयो, सँगसँगै तपाईँको यो हातमा फोहोरो लाग्ने जस्ता समस्याहरू पनि पन्जाले गर्दा चाहिँ आउँदैन। पाँचौँमा छ स्मोकर। नामले नै थाहा पाउनुभयो होला, नेपालीमा यसलाई धुवाँदानी भन्छ। स्मोकर किन आवश्यक पर्छ भन्नाले अब तपाईँ मौरी खोल्दै हुनुहुन्छ, तपाईँ हात प्रोटेक्ट हुनुभयो, टाउको प्रोटेक्ट हुनुभयो, मौरी लिएर आउनुभयो, सबै कुरा तपाईँ प्रोटेक्ट गियरमा आइसकेपछि अब मौरी खोल्नु पर्यो। मौरी खोल्ने क्रममा तपाईँलाई थाहा हुँदैन मौरी यदि रिसा छ कि मौरी शान्त भएर बसेको छ कि अथवा मौरीको अन्य क्रियाकलापहरू भइरहेछ भन्ने कुरामा। मौरी एकदम रिसा छ भने हामीले फोन गर्दा अथवा तपाईँहरूलाई डाइरेक्ट काउन्सिलिङ गर्दाखेरि धुवाँ दिनु है भनेर रेकमेन्ड गर्छौँ। धुवाँ दिने क्रममा चाहिँ तपाईँहरूले अब अरू जुटको बोरा बालेर अथवा के हुने हो भने त्यसका पनि विभिन्न खालका समस्याहरू छन् भन्ने विषयवस्तुमा हाम्रो पुरानो भिडियोमा अलरेडी भनिसकेका छौँ। त्यो भएको हुनाले मौरी पाल्दै हुनुहुन्छ भने एउटा स्पेसिफिक राम्रो क्वालिटीको स्टेनलेस भयो भने स्टेनलेस स्टिल अथवा टिनको आफ्नो बजेट हेरेर कुन एरियाको बजेट छ त्यो बजेट अनुसारको तपाईँले फाइनलिङ गरेर चाहिँ एउटा स्मोकर लिनु, जसले गर्दा तपाईँको मौरी रिसाउँदाखेरि अथवा मह काट्दाखेरिदेखि ल्याएर अन्य थुप्रै कुराहरूमा जुन ठाउँमा धुवाँ अथवा स्मोकरको आवश्यक अलिक बढी मात्रामा हुन्छ त्यति बेला तपाईँलाई धुवाँदानी पनि एकदम आवश्यक पर्छ। छैटौँमा छ हाइप टुल। जस्तै अब फ्रेम निकाल्नु पर्यो, फ्रेम निकाल्ने क्रममा तपाईँहरूले देख्न सक्नुहुन्छ मौरीहरूले वरिपरि पुरै कम्प्लिट चोप लाएर चाहिँ त्यो फ्रेमलाई मजाले टालेको हुन्छ, न हामीले हल्लाउन सक्छौँ न त्यसलाई उक्काउन सक्छौँ। त्यति बेला के गर्ने, अब गाउँघरतिर त चलनहरू हुन्छ, अरू कुनै अथवा के अरे चक्कुले अथवा हैँसाले उक्काउने हुन्छ, तर त्यसो नगर्नु होला। किन नगर्नु होला भन्दाखेरि जुन हाइप टुल छ हाइप टुलले उक्काउनु र त्यो हैँसाले उक्काउनु काम चलाउ त जसरी पनि काम चलाउन सकिन्छ, तर हामी आधुनिक प्रविधि अथवा आधुनिक तरिकाले मौरी पालन गर्दै जाँदाखेरि हाइप टुल भयो भने तपाईँलाई एकदम सहज हुन्छ। हाइप टुलको मद्दतले तपाईँले त्योमा भएको पर्पलिस कोतार्न होस् अथवा फ्रेम निकाल्न होस् अथवा काँटी ठोक्नसम्मका कुराहरू, माइग्रेसन गर्नेलाई काँटी ठोक्नुपर्ने हुन्छ, त्योसम्मका कुराहरू एउटा हाइप टुलले कम्प्लिट पुरा गर्ने हुन्छ। जसले गर्दाखेरि के हुन्छ भने तपाईँसँग इक्विपमेन्ट कम्प्लिट इक्विपमेन्ट भयो भने हामीले पनि यताबाट गाइड गर्ने बेला सहज हुन्छ। र तपाईँले हामीसँग देख्न सक्नुहुन्छ चार प्रकारका हामीसँग भेराइटी भएका हाइप टुलहरू एभाइलेबल छन्। तपाईँलाई यसको स्पेसिफिक छुट्टै मलाई हाइप टुल चाहिन्छ भन्नुहुन्छ भने हाम्रो वेबसाइटबाट पनि अर्डर गर्न सक्नुहुन्छ। होइन मलाई कम्प्लिट सेटभित्र गर्न मन छ भनेर भन्नुहुन्छ भने हाम्रो छैटौँ लिस्टमा चाहिँ हाइप टुल पनि पर्छ। त्यो भएको हुनाले तपाईँसँग कम्तीमा पनि एउटा हाइप टुल हुन चाहिँ आवश्यक छ। सातौँ स्थानमा आउँदै गर्दाखेरि तपाईँले एकदम महत्त्वपूर्ण हुनसक्छ। अब एउटा कुनै पनि घर अथवा त्यसको जग अथवा त्यसको फाउन्डेसन बसाउँदाखेरि हामीले मजबुत खालको अथवा राम्रो खालको फाउन्डेसन हाल्ने गरेको जस्तै अथवा बसाउने गरेको जस्तै मौरीको पनि आधार चाका भन्छ, जसलाई अङ्ग्रेजीमा फाउन्डेसन कम भन्छ। उनीहरूको पनि त्यो अब तपाईँको कुन जातको छ, मेलिफेरा हो कि सेरेना जातको, कुन जातको मौरी छ त्यसै अनुसार तपाईँले फाउन्डेसन कम पनि राखिदिनु पर्ने हुन्छ। अब यो फाउन्डेसन कम किन आवश्यक छ भन्नुहुन्छ भने जस्तै मौरीलाई त्यो आफ्नो कुनै पनि आधार चाका अथवा फाउन्डेसन नभइकन उनीहरूले फ्रेममा अथवा चाका वृद्धि गर्नु पर्यो भने त्यति बेला उनीहरूलाई एकदमै लामो समय लाग्छ। यदि त्यही ठाउँमा हामीले फाउन्डेसन कम बिचबाट यसरी हालिदियौँ भने हालिदिइसकेपछि चाहिँ त्यो मौरीलाई चाका बढाउन अथवा गोला वृद्धि गर्न एकदम सहज रूपमा अगाडि बढ्छ, जसले गर्दा तपाईँको एउटा घारबाट फाउन्डेसन कम बिना तपाईँले गोला वृद्धि गर्न लाउनु बढीमा एउटा दुईटासम्म विभाजन गर्न सकिन्छ भने फाउन्डेसन कम लाएर चाहिँ तपाईँले यदि गोला विभाजन गर्न सक्नुभयो भने एउटै घारबाट तपाईँले 6-7 वटा 10वटासम्म चाहिँ यदि राम्रो छ भने तपाईँले विभाजन गर्न मिल्छ। त्यो भएको हुनाले फाउन्डेसन कम पनि प्रयोग गर्नुपर्छ र यो कम्तीमा पनि तपाईँहरूले सुरुमा लाँदै हुनुहुन्छ भने यो इक्विपमेन्ट पनि एकदमै आवश्यक पर्ने हुन्छ। र यो इक्विपमेन्टलाई तपाईँले के चाहिँ ख्याल गर्नुपर्छ भने सकेसम्म त्यो भित्र फाउन्डेसनमा युज हुने भएको हुनाले ए ग्रेड क्वालिटीको चाहिँ तपाईँले मैन भएको फाउन्डेसन प्रयोग गर्नुहोला भन्ने पनि सँगसँगै सल्लाह दिन चाहन्छौँ। आठौँमा छ फिडर। नामले नै अब प्रष्ट भइसक्यो, आहारा खुवाउने भाँडोलाई चाहिँ फिडर भन्छ अङ्ग्रेजीमा, अर्को नेपालीमा आहारा दानी भनेर पनि धेरैजनाले चिन्नुहुन्छ। यो किन आवश्यक पर्छ भने अब सिजनको बेला त मौरीले राम्रोसँग काम गरिरहेको हुन्छ, ऊ आउने जाने, मह सङ्कलन गर्ने, कुट सङ्कलन गर्ने, पर्याप्त रूपमा उसलाई आवश्यक पर्ने सामग्रीहरू सबै कलेक्ट गरिरहेको हुन्छ। तर जब अफ सिजन हुन्छ, जब खानाको कमी हुन्छ, त्यति बेला मौरी मर्ने, गोलै नष्ट भएर जानेदेखि ल्याएर अन्य रोगहरू लाग्नेदेखि विभिन्न खालका समस्याहरू आउँछन्। किन आउँछ भने मौरीले खाना पर्याप्त भएको हुन्न। यति बेला के हुन्छ, हामीले व्यवस्थित रूपमा उनीहरूलाई खाना खुवाउँदै अथवा फिडिङ गर्दै गयो भने चाहिँ गोला ऊ आफू जस्तो स्ट्रङ अवस्थामा थियो त्यही स्ट्रङ अवस्थामा हामीले त्यसलाई चाहिँ सिजन हुने बेलासम्म पाल्न सक्यो भने हामी यस क्षेत्रमा अगाडि बढ्न सक्छौँ। यदि त्यो फिडिङ गर्ने तरिका अथवा त्यो टेक्निक हामीले तलमाथि गडबड गराउँदा बित्तिकै हाम्रो गोलै नष्ट हुने, हाम्रो गोलामा विभिन्न खालका रोग समस्याहरू आउने भएको हुनाले यो पनि तपाईँलाई एकदम आवश्यक पर्ने वस्तु हो। अब कतिवटा लाग्छ भनेर सोध्नुहुन्छ भने एउटा घारमा एउटा फिडर लाग्छ, जसले गर्दा तपाईँको जतिवटा सुपर चढे पनि एउटा फिडरले चाहिँ इनफ रूपमा काम गर्छ। यदि धेरै मात्रामा सुपर छ भने एउटा घारमा दुईटासम्म फिडर हालेर चाहिँ हामीले फिडिङ गराउन सक्छौँ। त्यो भएको हुनाले यो पनि तपाईँले ए ग्रेड क्वालिटीको, फुड ग्रेड क्वालिटीको प्लास्टिक हेरेर गर्नुहोला। यसमा पनि हामीसँग बजारमा विभिन्न खालको सस्तोको हामी पछाडि लाग्यो भने चाहिँ हामीले क्वालिटीयुक्त सामान प्रयोग गर्दैनौँ। क्वालिटीयुक्त सामान प्रयोग नगर्दा बित्तिकै मौरीमा चाहिँ धेरै समस्या आउँछ। हामीले 200-300 को लोभ गऱ्यौँ भने हाम्रो हजारौँ रुपियाँ पर्ने फ्रेमहरू अथवा मौरी गोला नष्ट हुने भएको हुनाले सामान्य 100-200मा चाहिँ तपाईँले पनि यो कुरामा कम्प्रोमाइज नगर्नुहोला भन्दै यो फिडर पनि नयाँ किसान हुनुहुन्छ भने एकदमै आवश्यक पर्ने वस्तु हो। अब नौमा आउँदाखेरि हामीले तपाईँहरूलाई क्विन गेट पनि सँगसँगै राख्नु भनेर चाहिँ रेकमेन्ड गर्छौँ। त्यो किन गर्छौँ भने अब मेलिफेरा जातको कुरा गर्ने हो भने यो त्यति भाग्ने स्वभावको हुँदैन। यद्यपि अब सेरेना जातको कुरा गर्ने हो भने चाहिँ एकदमै ऊ भाग्ने अथवा अलि बढी चञ्चल अथवा अलि बढी यो लोकल प्रजाति भएको हुनाले उसले एकै ठाउँमा बसेर धेरै त्यो उसको अनुकूल वातावरण भएन भने स्वाट्ट भागिहाल्ने जस्ता क्रियाकलाप गर्छ। त्यसलाई नियन्त्रण गर्नका लागि हामीले क्विन गेट भनेर तपाईँहरूमाझ लिएर आएका छौँ। यो क्विन गेटमा के हुन्छ भने जस्तै रानी चाहिँ आवत जावत गर्न मिल्दैन, कर्मी मौरी चाहिँ आवत जावत गर्न मिल्ने भएको हुनाले यदि रानी नै घारभित्र बस्यो भने त्यसको गोला कतै पनि नभाग्ने भएको हुनाले यो क्विन गेट पनि आवश्यक पर्छ। किनभने मौरी भाग्ने समस्या हामीले पहाडी एरियामा अथवा यो सेरेना जातको मौरीमा चाहिँ अलि बढी देख्ने भएको हुनाले उहाँहरूले जो जसले हामीसँगबाट मौरी गोला अथवा घार लानुहुन्छ उहाँहरूलाई चाहिँ हामीले रेकमेन्ड गर्छौँ। र यो एकदम सस्तो पनि छ, सस्तो भएको हुनाले धेरै जसो ल हुन्छ सर एउटा घारमा एउटा हुने गरी चाहिँ पठाइदिनु भनेर चाहिँ उहाँहरूले रेकमेन्ड गर्नुहुन्छ र त्यसै अनुसार हामीले सामान पनि पठाएका छौँ र यो तपाईँलाई पनि आवश्यक पर्छ। र यति यो चाहिँ धेरै महँगो पनि छैन, सस्तोमा भएको हुनाले चाहिँ एउटा घारलाई चाहिँ एउटा क्विन गेट चाहिँ कम्तीमा पनि तपाईँले राख्नुभयो भने मौरी भागेर जाने समस्या चाहिँ धेरै मात्रामा चाहिँ कन्ट्रोल हुन्छ। अब दसौँमा आउँदै गर्दाखेरि हामीले तपाईँहरूलाई क्विन केज भनेर चाहिँ रेकमेन्ड गर्छौँ। अघि नै क्विन गेट भन्यौँ, अहिले क्विन केज भन्यौँ, नझुकिनु होला। केज भनेको रानीलाई केजिङ गर्ने हो, क्विन गेट भनेको बाहिर ढोकामा लाग्दिने हो, प्रवेशद्वारमा लगाइन्छ। केजिङ किन आवश्यक पर्छ भन्नुहुन्छ भने यदि तपाईँहरूले ग्राफ्टिङ गर्दै हुनुहुन्छ अथवा नयाँ रानी बनाउँदै हुनुहुन्छ, कुमारी रानी अथवा के अरे पुरानो रानीलाई रिप्लेस गरेर नयाँ रानी ल्याउँदै हुनुहुन्छ भने पनि त्यो आवश्यक पर्छ। नयाँ कुमारी रानी र अर्को रानी बिच अब तपाईँहरूले एउटा गोलाबाट अर्को गोलामा रानी सार्दा पनि क्विन केजको आवश्यक पर्छ। यो सेरेना मेलिफेरा दुवै जातको मौरीलाई हुन्छ भने हामीसँग दुई प्रकारका यस्ता हामीले क्विन केज ल्याएको छौँ। एउटा चाहिँ बेसिक खालको क्विन केज छ जुनले चाहिँ क्विनलाई केज मात्र गर्ने, एउटा घारबाट अर्को घारमा ट्रान्सपोर्ट गर्ने। अर्को हाम्रो 4 in 1 cup तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ, यस्तो खालको 4 in 1 कपको हाम्रो क्विन केज हुन्छ र यो क्विन केजमा चाहिँ तपाईँले एकैचोटि ग्राफ्टिङ पनि गर्न मिल्छ, तपाईँले रानीलाई केज पनि गर्न सक्नुहुन्छ र अगाडिपट्टिको भागमा चाहिँ तपाईँले चाहिँ यो क्यान्डी अथवा यसलाई खाने खुराकहरू राख्दैन पनि लामो दूरीसम्म, जस्तै मानौ तपाईँ एक ठाउँबाट अर्को ठाउँ, मानौ कपिलवस्तुबाट काठमाडौँ तपाईँले एउटा रानी लानु पर्यो भने यस्तो खालको केजहरू पनि आवश्यक पर्छ र रानीलाई माइग्रेसन गर्न पनि सम्भव छ रानी मात्रलाई। त्यो तरिका पनि यही क्विन केजको माध्यमबाट सफल अथवा सहज हुने भएको हुनाले तपाईँहरूले पनि एउटा दुईवटा अथवा कति आफ्नो हिसाबले चाहिँ कम्तीमा पनि क्विन केज चाहिँ राख्नु हुन हामीले अनुरोध र आवश्यकता पनि दुवै देख्दछौँ। अब 11औँ स्थानमा आउँदै गर्दाखेरि हामीले यहाँ देख्न सक्छौँ तपाईँलाई अर्को हामीले एकदम आवश्यक पर्ने वस्तु भनेको बी ब्रस। मौरीलाई त्यो झाडु हामीले धेरै जसो पुरानो ठाउँमा के छ भने प्रचलन कुचोले चाहिँ मौरीलाई टकटकाउने अथवा फ्रेम एउटा गोलामा भएको ब्रुडलाई चाहिँ अर्को गोलामा हाल्दाखेरि मौरी टकटकाएर हाल्नुपर्ने हुन्छ। त्यो समस्या जस्तै मौरी कतिपय मौरीहरू त्यहीँ हुने, पुरा रूपमा नझरेर चाहिँ अर्को जाँदाखेरि लडाइँ पनि हुने सम्मको सम्भावना हामीले देखेका छौँ। र अर्को कुरा यो मह काट्ने बेलामा पनि एकदमै अति आवश्यक पर्छ। त्यो भएको हुनाले बी ब्रस चाहिँ तपाईँहरूलाई हामीले रेकमेन्ड गर्छौँ। अब मौरी पाल्दै गर्दाखेरि धेरैजनाको अब के हुन्छ, मौरी पालेपछि मह खान पाइन्छ भन्नुहुन्छ, तर महलाई पनि कसरी हार्भेस्ट गर्ने भन्ने कुराहरूको पनि भिडियो छ र त्यसका लागि बी ब्रस पनि अति आवश्यक पर्छ। जस्तै अगाडिपट्टिको भागमा स्क्रिनमा देखिराख्नु भएको छ, अगाडिपट्टिको भागमा चाहिँ एकदमै सफ्टमा चाहिँ यो रेसादार अथवा यो सफ्ट खालको चाहिँ हाम्रो ब्रस छ। यो ब्रसले चाहिँ मौरीलाई कुनै पनि चोट नदिकन, कुनै पनि नोक्सान नगरिकन फ्रेमबाट टकटकाइसकेपछि बाँकी रहेको मौरीलाई चाहिँ आनन्दले झार्ने भएको हुनाले यो चाहिँ तपाईँको ब्रुड चाहिँ एउटा घारबाट अर्को घारमा पठाउँदा पनि जस्तै मौरी टकटकाएर चाहिँ हामीले अर्को घारमा हालिदिनुपर्छ, ब्रुड मात्र बच्चा मात्र पठाउनलाई भने यतापट्टि तपाईँहरूले मह अथवा मह काट्दाखेरि मौरीलाई झारेर टकटकाएर पनि काट्नुपर्ने हुन्छ। यो तपाईँहरूलाई यो आवश्यक मल्टियुज भएको हुनाले यो आवश्यक हुन्छ र यो पनि तपाईँले कम्तीमा एउटा चाहिँ खरिद गरेर राखिराख्नु हुन पनि हामीले देख्दछौँ। अन्तिममा अब तपाईँले एउटा महत्त्वपूर्ण नछुटाउने अर्को सामग्री भनेको स्वार्मिङ ब्याग हो। यो स्वार्मिङ ब्याग भन्दा बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ मौरी जब भागेर जान्छ त्यति बेला चाहिँ हामीले त्यसलाई फिर्ता ल्याएर घारसम्म लिएर आउनु पर्यो भने स्वार्मिङ ब्याग अति आवश्यक पर्छ। तपाईँलाई देख्नु भएको छ होला, अल्सो भिडियोमा पनि देख्नु भएको छ होला, यो स्क्रिनमा देख्नु भएको छ। जस्तै तपाईँ मौरी छुटेर गयो भने त्यो स्वार्मिङ ब्यागको अगाडिपट्टि मुख अलि बढी ठुलो हुन्छ र त्यो ठुलो भएको मुखलाई त्यो मौरी भागेको ठाउँसम्म लगेर चाहिँ राखिसकेपछि त्यसमा टकटकाएर मौरी झार्ने, त्यो झारेको मौरी ल्याएर चाहिँ यता घारमा टकटकाइसकेपछि तपाईँहरूले त्यो भागेको मौरीलाई चाहिँ इजिली क्याच गर्न सक्नुहुन्छ। अब धेरैजनाले अब गाउँमा चाहिँ अथवा अन्त जुगाड चाहिँ धेरैजनाले लाउनुहुन्छ, जस्तै बोरामा हालेर अथवा अन्य कुनै उसमा हालेर उपाय गर्नुहुन्छ। तर त्यसो गर्दाखेरि मौरीलाई हानि नोक्सानी हुने भएको हुनाले चाहिँ तपाईँहरूले सकेसम्म नगर्नुहोला। अब सकेसम्म नगर्नुहोला नै भन्छौँ, किनभने यस्ता खालको उपकरण हुँदाहुँदै तपाईँहरूले त्यस्ता त्यो पुराना प्रविधिहरू गर्दा बित्तिकै मौरीहरू अलि बढी रिसाउने अथवा रानी मौरी मिचेर मर्न पनि सक्छ। त्यो किन हुन्छ भने हामीले भित्रको काम के भइरहेछ देखिरहेको हुँदैनौँ नि त। त्यो भएको हुनाले यो चाहिँ बाहिरबाट पुरै के के मौरी आयो कि नै, रानी मौरी आयो कि नै सबै कुरा हेर्न मिल्ने भएको यस्तो खालको ब्याग पनि तपाईँलाई आवश्यक पर्छ। र त्यो भएको हुनाले यो क्रमशः रूपमा हामीले जुन जुन कुराहरू तपाईँलाई भनौँ यो कुरा चाहिँ आवश्यक पर्न तपाईँलाई सक्छ। हामीले तपाईँलाई यसरी भिडियोमा देखाए अनुसारका हामीले सामग्रीहरू भन्यौँ। तपाईँहरू सुरुमा त नआत्तिनु होला, यो त्यति धेरै महँगो पर्ने सामग्री हामीले भनेका छैनौँ। तपाईँको बजेट कति छ त्यो बजेट अनुसारको हामीले सामग्रीको भेराइटीहरू पनि हामीले दिइराखेका छौँ। तपाईँको यदि लो बजेट छ भने हामीले लो बजेटसम्मका हामीले सामग्रीहरू पनि दिन्छौँ। मिडियम छ, हाई छ अथवा तपाईँको कुन प्रकारको बजेट छ त्यसै अनुसार हामीले डिजाइनिङ गरेका छौँ, पहिलो कुरो। दोस्रो कुरो हामीले तपाईँलाई काउन्सिलिङ पनि दिइरहेको छौँ। तपाईँले यो यसले भनिहाल्यो अब यो खरिद नगर्ने हो भने त हाम्रो मौरी पालनै हुन्न भनेर बुझ्न पनि हुँदैन, किनभने कतिपय कुराहरू यति सामान सबै भयो भने तपाईँ आधुनिक रूपमा चाहिँ अथवा अत्याधुनिक प्रविधि अथवा यो एडभान्स रूपमा चाहिँ तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। होइन यो कुराहरू यस्तो यस्तो छ, मसँग अलरेडी यो भएको कुराहरू कसरी युज गर्न सक्नुहुन्छ भनेर पनि आउनुहुन्छ भने तल स्क्रिनमा दिएको नम्बरबाट पनि हामीलाई सोझै सम्पर्क गरेर आउनुहोला, हामीले त्यसरी पनि काउन्सिलिङ दिन्छौँ। र यो मैले भनेका सबै सामग्रीहरू जुन जुन छन् तपाईँहरूले वेबसाइट मार्फतबाट सिङ्गल सिङ्गल अथवा छुट्टा छुट्टै किन्न खोज्नु भएको छ भने पनि हाम्रो वेबसाइटबाट डाइरेक्ट तपाईँले खरिद गर्न सक्नुहुन्छ। अहिले विभिन्न खालका अफरहरू पनि हामीले चलाइरहेका छौँ वेबसाइटमा, त्यहाँबाट खरिद गर्नुभयो भने तपाईँको धेरै खर्च हुँदैन अथवा धेरै सानसानो एमाउन्ट अफ मनी चाहिँ तपाईँको बच्छ। अर्को कुरा के छ भने यो सामग्रीहरू जति भनेका छौँ यो सामग्रीहरू मौरी पालन गर्दै गर्दाखेरि अति आवश्यक पर्ने हो। मैले क्रमशः नाम लिँदै गर्छु, तपाईँहरूले हेर्नुहोला। मौरी सुरुमा त मौरी चाहियो, मौरी किसान हुनुहुन्छ भने कम्तीमा पनि दुई घारबाट सुरु गर्नु भनेर भनेका छौँ। अब त्यो घार मौरी राख्ने स्ट्यान्ड चाहियो, त्यसपछि हामीले टोपी भनेका छौँ, पन्जा भनेका छौँ, स्मोकर भनेका छौँ, हाइभ टुल, आधार चाका, feeder, queen gate, queen cage, bee brush, swarming bag. यति कुरा भइसकेपछि तपाईँहरूलाई चाहिँ मौरी पालन क्षेत्रमा तपाईँहरू एकदमै अत्याधुनिक तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र व्यावसायिक रूपमा जो जसले हेर्न खोज्नु भएको छ उहाँहरू व्यावसायिक रूपमा त यति हुँदा बित्तिकै भइ नै हाल्छ। यदि तपाईँ भर्खर अब एकचोटि ट्रायल फेज गरौँ भन्नुहुन्छ भने त्यसको पनि हामीले लिस्टिङ गरिदिएर चाहिँ ल यो यो छ सर, अब कसरी अगाडि बढौँ भनेर तपाईँ हाम्रो काउन्सिलिङमा आउनुभयो भने हामी त्यसरी पनि अगाडि बढ्न सक्छौँ। र यो थियो हाम्रो नयाँ भर्खरै नवीन रूपमा चाहिँ मौरी क्षेत्रमा प्रवेश गर्न चाहनुहुने कृषकहरूको लागि यो भिडियो एकदम महत्त्वपूर्ण हुन सक्छ भन्दै त भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, कहाँबाट हेर्दै हुनुहुन्छ भन्ने विषयमा चाहिँ कमेन्ट गरिदिनु होला र हाम्रो यो मेहनतलाई चाहिँ तपाईँहरूले सब्सक्राइब र लाइक गरिदिनु भयो भने हामीलाई थप ऊर्जा हुनेछ भन्दै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय मौरी।